यो हाम्रो कर्णाली प्रदेश अस्पताल जाने बाटो हो, जुन कर्णाली प्रदेश अस्पतालदेखि 100 मिटर पूर्वमा पर्दछ, जहाँ बिरामी बोक्ने एम्बुलेन्सभन्दा पहिले खाल्डोले स्वागत गर्दछ। यहाँ हिँड्ने मान्छे मात्र होइन, जीवन बचाउन दौडिएका एम्बुलेन्सहरू पनि रोकिन्छन्। रोकिँदैन भने पनि बिरामीको सास अट्किन्छ। यो खाल्डो होइन, यो त लापरवाहीको घाउ हो, जसले हरेक दिन कसैको पीडा बढाइरहेको छ। वडाले के हेर्यो, नगरपालिकाले के गर्यो, प्रदेश सरकारले के सोच्यो अहिलेसम्म? हामीले कर तिर्छौँ, विकासको सपना पनि देख्छौँ, तर किन हाम्रो एउटा अस्पतालको बाटो पनि यस्तो हुन्छ त? यो बाटो हुँदै कति बिरामीहरू अस्पताल पुगे होलान्, कति पुग्नै नसकेका पनि होलान्। सडक भनेको सुविधा होइन, यो त जीवनसँग जोडिएको एउटा विषय हो। अझै यो त कर्णाली प्रदेशको सबैभन्दा सुविधा सम्पन्न हस्पिटल जाने बाटो पनि हो। आज यो खाल्डो छ, भोलि दुर्घटना हुन्छ, अनि त्यसपछि मात्रै यो तीन तहको सरकारले हेर्ने हो। नेपालमा यो खाल्डो खुल्डी पुर्नलाई के मान्छे मर्नै पर्ने हो, के मान्छे दुर्घटना हुनै पर्ने हो त? किन हामी सधैँ घटनापछि मात्रै जाग्ने संस्कारमा हुर्किएका छौँ? हामी विकास चाहन्छौँ, हाम्रो सुरक्षित बाटो चाहन्छौँ। हामी विकास चाहन्छौँ, हामी सुरक्षित बाटो चाहन्छौँ, हामी जवाब चाहन्छौँ। सम्बन्धित निकायलाई मेरो सानो अनुरोध, यो बाटो तुरन्त सुधार गरियोस्, किनकि यो बाटो मात्र होइन, यो जीवनको बाटो हो। अन्त्यमा सेयर गरौँ, आवाज उठाउँ, सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गरौँ, ताकि यो बाटो चाँडोभन्दा चाँडो बनोस्, लापरवाहीको पराकाष्ठा हटोस्।